अहिले धेरैजनाको माग बढिरहेको छ। के कुन प्रयोजनको लागि भन्दा जसलाई ग्यास्ट्रिक भएको छ, जसलाई सुगर भएको छ, जसलाई प्रेसर हाई भएको छ, जो कमजोरी छ, यस्ता के अरे साथीहरूले, यस्ता बिमारीहरूले धेरैले यसलाई चाहिँ माग गरिरहनु भएको छ र यो यस्तै डब्बामा धेरै नै अहिले खपत भइरहेको अवस्था छ। यसलाई चाहिँ अब अहिले हामीलाई पुर्याउन नै अब अलिक गाह्रो गाह्रो भइरहेको छ। यो त्यो कारणले हजुर देशभरि चाहिँ जताततै पैसै पैसा छ। हामीले त्यो पैसा खोज्नलाई खाडी मुलुक जान्छौँ, हामीले आफ्नो देशको पैसा देख्दैनौँ, खाडी मुलुक जान्छौँ। किसिमका जडीबुटी तपाईँको हड्डी सम्बन्धी, नसा सम्बन्धी दबाईमा प्रयोग हुने धेरै जडीबुटी छ, तर पनि हामीले चाहिँ यसको सदुपयोग गर्न सक्छौँ।
गरौँ मेहनत गरौँ हाम्रा कोमल हातले, करोडपति बनाउने छ रुखको पातले, करोडपति बनाउने छ रुखको पात।
दुधमा भन्दा 4 गुणा बढी यसमा क्याल्सियम पाइन्छ।
उम्,
हजुरको चाहिँ गाजरमा भन्दा अब हजुरको चाहिँ 7 गुणा बढी यसमा तपाईँको भिटामिन पाइन्छ।
उम्,
अनि पछि यो यसको चाहिँ तपाईँको एक चम्चा धुलो यसको खाँदै गर्दा बाख्राको खुट्टाको सुपमा भन्दा 4 गुणा बढी यसमा चाहिँ क्याल्सियम पाइन्छ।
उम्।
यस्तै लगायत यसमा धेरै छ। अब भनाइअनुसार फाइदै फाइदा छ, तर राम्रो चाहिँ सिजन पऱ्यो भने पर 30को सेरोफेरोमा भन्न सकिन्छ,
भनेपछि यो खाँदा फाइदै फाइदा छ हामीलाई। भनेपछि वार्षिक रूपमा 30 लाख रुपियाँ आम्दानी भनेको हामीले यो पातको धुलो बेचेर नै कमाउन सकिन्छ, विदेश जानु पर्दैन।
कमाइन्छ, सकिन्छ सर, पर्दैन विदेश जानु पर्दैन।
विदेश पनि जानुभयो तपाईँ त, प्रतिक्रियाहरू पाउनु भएको छ, यसले फाइदा यस्तो गर्यो है भनेर कतिको आउनुहुन्छ?
होइन, फाइदा गरो भनेर धेरै नै साथीहरूले भनिरहनु भएको छ र मैले यसमा फाइदा गरेको ढुक्कमा केमा छु भन्दाखेरि हिजो मलाई 1 क्विन्टल तयार पार्दाखेरि मलाई कहाँ बेचौँ भनेर मलाई लाग्थ्यो भने अहिले टन उत्पादन गरेर पनि मलाई माल पुगेको छैन भनेपछि त यसले फाइदा नगरेको भए त चाहिँ यो माल मार्केटमा जाने थिएन। त्यो कारणले पहिलाभन्दा त अहिले चाहिँ कै गुणा चाहिँ तपाईँको 50-60 गुणा हजुरको चाहिँ ऊ माग बढिरहेको।
नमस्कार दर्शकबिन, बुटवल अनलाइन नेटवर्कमा हार्दिक स्वागत छ। मेरो नाम हो कृष्ण भण्डारी। दर्शकबिन, विभिन्न किसिमका भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज हामी यो रूपन्देहीको सैना महिनामा आइपुगेका छौँ। आज हामी यहाँ रहेर तपाईँहरूलाई शीतल चिनी अथवा मरिङ्गा खेती कसरी गरिन्छ यसको बारेमा विशेष जानकारी लिएर आएका छौँ। यो शीतल चिनीबाट के के फाइदाहरू छन्, शीतल चिनी के के को लागि प्रयोग गरिन्छ, यसको बजार व्यवस्थापन कस्तो छ र यो कुन ठाउँमा पाइन्छ लगायतका विषयमा हामी तपाईँहरूलाई विशेष जानकारी दिनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला।
कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
हजुर, अब तपाईँको यो हामी शीतल चिनीको फर्मभित्र छौँ होइन, यहीँ नै हो तपाईँहरूले शीतल चिनीको यो पाउडर बनाउने?
हजुर यही नै हो। हामीले सर्वप्रथम हामीले बाहिर के अरे खेतबाट ल्याएर धुने काम गर्छौँ है।
हजुर।
धोइसकेपछि अब यसमा ल्याएर सुकाउँछौँ। सुकाइसकेपछि अब हजुरको प्यालो पात अलग गरिन्छ अनि जति पनि हरियो पात रहन्छ त्यसलाई हामीले मेसिनमा राखेर प्रशोधन गरेर यसलाई चाहिँ हामीले यस्ता किसिमले पाउडर तयार पारेर राखेका हुन्छौँ।
हजुर, अब शीतल चिनीलाई बहुउपयोगी होइन, एउटा वनस्पतिको रूपमा पनि लिइन्छ होइन।
हजुर
अब यसको प्रयोग के केमा आउँछ, के केमा गर्न सक्छौँ हामीले?
हजुर यसको प्रयोग यतिखेरसम्म त हामीलाई ग्यास्ट्रिक र सुगर हाईको लागि मात्रै हामीले चाहिँ प्रयोगमा गरिरहेछौँ। अब यसको सामान्य भन्ने हो भने क्याप्सुल पनि यसैबाट तयार भइसकेको छ, ट्याब्लेट पनि तयार भइसकेको छ, बजारमा त यसको विभिन्न रूपले आइसकेको छ। तर हामीले यहाँबाट दिँदाखेरि सिधै यसको चाहिँ पाउडरै बनाएर दिइरहेका छौँ।
पाउडर के को पाउडर भन्छ यहाँबाट?
यसलाई शीतल चिनी पाउडर भन्छ।
शीतल चिनी पाउडर केबाट बनाउँछ?
हजुर
जस्तै यो पाउडर कसरी बन्छ यसको बारेमा पनि बताइदिनु न।
यो सर्वप्रथम त अब हामीले यसको खेती नै गरेका छौँ क्यारे।
हजुर
अनि पछि हाँगा चाहिँ काटेर हामीले खेतबाट हाँगा यस्ता किसिमले हाँगा लिएर आउँछौँ।
हजुर।
अब यो हाँगाबाट चाहिँ जो हो यस्ता यो सुकिसकेपछि यो पातबाट हरियो पात हुनु पर्यो, प्यालो पात हामीले फाल्छौँ। त्यसपछि हरियो पातबाट हामीले मेसिनमा राखेर पिसेर पाउडर बनाउँछौँ।
पाउडर बनाएपछि के गर्ने यसलाई?
पाउडर बनाएपछि त प्याकिङ गर्ने, अब हामीले बजारमा चाहिँ सप्लाई गर्ने।
बजारमा जान्छ यो कहाँ, कुन कुन ठाउँमा जान्छ?
हजुर यो बजारमा यो यतिखेर अब हामीसिमबाट जाने त पहिला चाहिँ हाम्रो एक वर्ष अगाडिसम्म एउटा काठमाडौँ मात्रै जान्थ्यो।
हजुर,
अहिले हाम्रो विराटनगरमा पनि छ, इटहरीमा पनि छ, पोखरामा पनि छ, काठमाडौँमा पनि छ। यसका डिलर धेरै ठाउँ छ अहिले। अब प्रत्येक डिलरमा जान्छ, डिलरबाट आफ्नो आफ्नो तरिकाले बिक्री भइरहेको
भनेपछि अहिले शीतल चिनीको माग देशभरमा छ।
छ देशभरमा छ।
यहाँबाट तपाईँले देशभरमा लैजानुहुन्छ, पठाउनुहुन्छ?
देशभरमा मात्र नभएर हाम्रो त विदेशमा पनि गइरहेछ।
विदेशमा कुन देशमा जान्छ?
हाम्रो धेरै यसो चाइना गइरहेछ।
चाइनामा।
हजुर, धेरै चाइना गएको छ, मोटामोटी चाहिँ नि हजुरको जापान पनि गइरहेछ।
हजुर, तपाईँले अब कहिलेदेखि अब यो शीतल चिनीको खेती गर्न थाल्नुभयो? अहिले कति जमिनमा खेती गर्नुभएको छ अहिले?
अहिले यतिखेर अहिले हालचाल मेरो 26 बिघामा छ।
कति?
26 बिघा।
26 बिघामा।
हजुर,
26 बिघामा शीतल चिनी लगाउनु भएको छ।
26 बिघामा म अहिले यतिखेरसम्म आजको डेटमा 26 बिघामा हाम्रो खेती भइरहेछ।
कति उत्पादन हुन्छ यो 26 बिघामा लगाउँदाखेरिमा?
अब यसमा उत्पादनमा अब कृषकहरूले कतिको यसमा चाहिँ नि ध्यान दिएका छन्, कस्तो ठाउँ कस्तो छ भन्ने कुरो हो। यसलाई सबभन्दा पहिलो कुरो बाँझो 1-2 वर्ष अगाडिबाट बाँझो रहेको खेत चाहियो, जसमा चाहिँ नि युरिया डाई यस्ता विषादी कुनै पनि पर्नु भएन। अनि पछि गएर यसलाई चाहिँ हजुरको यसको लागि खानेकुरा जस्तै कम्पोस्ट मलहरू भयो, गोबर मलहरू भयो, प्रशस्त मात्रामा दिइएको छ भने एउटै बुट्टाले हजुरको 1 किलो पाउडर दिन्छ। एक बिघामा 20 यानि 2000 बिरुवा लाग्छ। या 2000 भनेको 2000 किलो यानि 2 टन भयो। एक बिघा बराबर 2 टन भयो। 26 बिघा भनेको 26 दुना 52 टन भयो
वर्षमा 52 टन तपाईँले
को लक्ष्य हो। तर सबै बराबर हुँदैन, त्यो कारणले हाम्रो चाहिँ नि 40-45 को एभरेजमा आउँछ
अहिले 40-45 टन तपाईँले वर्षमा हाम्रो यो मोरिङ्गाको धुलो उत्पादन भएर बजारमा गएको छ।
उत्पादन हुन्छ। गएको छ।
कति वर्ष यो मोरिङ्गाको धुलोलाई एउटा बट्टा पनि छ होइन हामीसँग?
हाम्रो यो बट्टालाई 500 रुपियाँ पर्छ।
ए, यो कति किलोको बट्टा हो यो?
यो आधा किलाको बट्टा हो।
आधा किलो।
यसलाई 500 रुपियाँमा हामीले यहाँबाट फुटकर दिने गर्छौँ।
हजुर,
तर हामीले होलसेलमा लाने के अरे दिँदै गर्दा 850 रुपियाँमा हामीले दिइरहेछौँ।
850 रुपियाँ केजी।
850 रुपियाँ पर केजी हामीले दिइरहेछौँ। र हामीले किसान सिमबाट किन्दाखेरि काँचो पात जस्तै चाहिँ हजुरको चाहिँ काँचो पात हामीले किसान सिमबाट किन्दाखेरि 40 रुपियाँ किलो काँचो पात किन्ने गर्छौँ। त्यसपछि ल्याउँछौँ, धुन्छौँ, सुकाउँछौँ, त्यसमा हाम्रो लागत धेरै नै लाग्छ। र हामी मार्केटमा जाँदाखेरि हाम्रो 850 रुपियाँ किलो पाउडर बनाएर मार्केटमा ल्याउँछौँ।
वार्षिक रूपमा कति कमाउनुहुन्छ?
अब वार्षिक रूपमा अब यसमा त सिजन अनुसार पनि हुन्छ सर। अब हजुरको चाहिँ नि अब राम्रो सिजन पऱ्यो भने त अब खर्च सर्च कटाएर 25 देखि 30 लाख रुपियाँ पनि हुन्छ,
वर्षमा 25 देखि 30 लाख रुपियाँ बच्छ।
बच्छ। राम्रो सिजन पऱ्यो भने। कहिलेकाहीँ कस्तो हुन्छ भने ल्याएर माल राखियो, 2 दिन 3 दिन 4 दिन घाम लागेन। अब यो सोलर ड्रायर हो, घाम नलागिकन यो सुक्ने कुरो हुँदैन। घाम लागेन भने पर यो बिग्रेर जान्छ। त्यो बिग्रेको त किसानलाई हामीले बुझाउनै पर्छ। 40 रुपियाँ किलो किसानलाई हामीले दिनै पर्यो, बिग्रोस् या जेसुकै होस्, तर हामीले त फाल्न पर्यो, बिग्रेको माल त फाल्न पर्यो। त्यो गर्दाखेरि घाटा पनि लाग्न सक्छ। तर राम्रो चाहिँ सिजन पऱ्यो भने पर 30को सेरोफेरोमा भन्न सकिन्छ,
भनेपछि वार्षिक रूपमा 30 लाख रुपियाँ आम्दानी भनेको हामीले यो पातको धुलो बेचेर नै कमाउन सकिन्छ, विदेश जानु पर्दैन।
कमाइन्छ, सकिन्छ सर। पर्दैन, विदेश जानु पर्दैन।
विदेश पनि जानुभयो तपाईँ त, पैसा कमाउनुको लागि विदेश जानुपर्छ भन्छन् होइन?
म विदेश पनि गएँ। होइन, विदेश जानुपर्छ भन्ने कुरो त मैले सायद हजुरलाई यसभन्दा पहिलाको इन्टरभ्यूमा पनि भनिसकेको छु होला। नत्र मैले हजुरलाई के भन्छु भने पर हामी हाम्रो नेपाली भनेको एक किसिमको जनावर हो। जस्तै मृग, एउटा जङ्गलमा मृग हुन्छ नि, नाइटामा कस्तुरी राखेर पुरा जङ्गल घुम्छ कि कहाँ के बसाएको छ भनेर। हाम्रो देशभरि चाहिँ नि जताततै पैसै पैसा छ। हामीले त्यो पैसा खोज्नलाई खाडी मुलुक जान्छौँ, हामीले आफ्नो देशको पैसा देख्दैनौँ, खाडी मुलुक जान्छौँ। जस्तै यो शीतल चिनी मात्रै नभएर अब कुरिलो भयो, तुलसी भयो, हामीसँग धेरै चाहिँ नि जस्तो बिलाजोर भयो, त्यसपछि एउटा चाहिँ नि तपाईँको धेरै चाहिँ नि अब पद्माजल भयो, यस्ता किसिमका जडीबुटी तपाईँको हड्डी सम्बन्धी, नसा सम्बन्धी दबाईमा प्रयोग हुने धेरै जडीबुटी छ। तर पनि हामीले चाहिँ यसको सदुपयोग गर्न सकेका छैनौँ। अब यसलाई चाहिँ सदुपयोग गरेको छु भनेर ठुलै कुरा गर्न त भएन।
सुरुमा त विदेश पनि जानुभयो तपाईँ, कति वर्ष काम गर्नुभयो
सुरुमा म दुबई पनि गएँ। म दुबईमा 5 वर्ष बसेँ।
यहाँ चटक्क छोडेर?
यहाँ चटक्क छोडेर मैले यहाँ चाहिँ नि हजुरको म दुबई 5 वर्ष पछि बसिसकेपछि यसको कोसाको चाहिँ नि मलाई त्यहाँदेखि ज्ञान आयो।
विदेश चटक्क छोडेर आउनुभयो, कसरी ज्ञान आयो त्यहाँ?
अब उहाँ चाहिँ नि हजुरको सामर बनाउने त्यो दुबईमा, त्यो सामरमा त्यो यसको कोसा नराखिकन सामरै नबन्ने। यसलाई चाहिँ नि खोजी खोजी मार्केटमा तपाईँको 10 रुपियाँ द्राम भनेको हाम्रो 200 रुपियाँ हो।
200 रुपियाँको चाहिँ जम्मा 4वटा कोसा पाउने उहाँ, यानि 10 रुपियाँ ग्रामको 4वटा कोसा पाउने। यसमा के छ त यस्तो भनेर यसको खोजी गर्दा यसलाई चाहिँ अब एक किसिमले यसलाई बहुउपयोगी के अरे वृक्ष भनेर चाहिँ मान्दो रहेछ होइन। र यही क्रममा हाम्रो हरिप्रसाद भट्टराई र हामी मिलेर सुरुवात गरियो 2070 सालमा। अनि पछि गएर अब यसको क्रम चल्दैछ, अब कहाँसम्म पुगिन्छ।
हजुर। अब विदेशमा हुँदाखेरिमा एउटा कामदारको रूपमा काम गर्नुभयो, स्वदेशमा आएर मालिक पनि बन्नुभएको छ, साथमा वार्षिक रूपमा 25 देखि 30 लाख पनि कमाउनु भएको छ, कस्तो लाग्छ?
हजुर होइन, मलाई म मालिक भएको छु जस्तो त मलाई लाग्दैन, किन भन्दा काम गर्छ अर्कोले, अर्को किसानले काम गरेको छ, उसिमबाट मैले चाहिँ किनेको छु, यहाँ ल्याएर सुकाउने पनि अर्कै छ। अब यहाँ त चाहिँ त्यो व्यवस्थापन मिलाएको छु। त्यो गर्दाखेरि अब मेरो यो आफ्नो आइडियाले किसानहरूलाई पनि प्रशस्त फाइदा मिलेको अवस्था हो र केही दुई चार एक दुईजनालाई रोजगार दिए के अरे पनि मैले दिइराखेको अवस्था हो। त्यो गर्दाखेरि
विदेशमा रहँदाखेरिमा त अब अरूले अराएको काम गर्नु पर्थ्यो, यहाँ हराउनु पाउनु भएको छ। धेरै दर्शक श्रोताहरूले होइन अब यसको कसरी खेती गर्ने भन्नुहुन्छ होइन, यसको बिउ कहाँ पाइन्छ पनि भन्नुहुन्छ, यसको बारेमा बताइदिनुहोस् न।
हजुर बिउ त यसको बिउ यस्तो छ, यो पातको लागि प्रयोग गर्नको लागि हामीले इन्डियाको तामिलनाडु भन्ने ठाउँबाट लिन्छौँ।
हजुर
तामिलनाडुबाट हजुरको त्यहाँ संस्कृत विश्वविद्यालय रहेछ, हामीले त्यही विश्वविद्यालयबाट लिन्छौँ।
हजुर।
यो धेरै प्रजातिको हुन्छ, जस्तै हाम्रो
तपाईँले यो खेती गर्नुभएको कुन प्रजातिको?
PKM1 भन्ने, PKM1 भन्ने यो जात हो। यो पातमा प्रयोग हुने जात हो।
हजुर।
जस्तै अरू अन्य जातहरू कोही कोसामा छुट्टै हुन्छ अनि हजुरको चाहिँ पातमा छुट्टै हुन्छ। त्यो कारणले चाहिँ अब हामीले धेरै जसो उहीँबाट नै बिउ मगाइराख आउँछ।
भनेपछि बिउ आउँछ, यहाँ आएपछि बेर्ना जमाउनुहुन्छ।
हामीले नर्सरी गर्छौँ।
ए
अब नजिकका साथीहरूलाई चाहिँ कसैले चाहिँ चाहनुहुन्छ भने बिउ लगेर चाहिँ आफै बिउ लैजानुहोस्, आफै नर्सरी गर्नुहोस्, हजुरलाई सस्तो पर्छ भनेर हामीले राम्रो आइडिया त्यसरी दिन्छौँ। होइन हामीलाई बिरुवा नै दिनुहोस्, हामीले चाहिँ त सरकारी बजेट ल्याउने हो, बिरुवा दिनुहोस्, बिल दिनुहोस् भन्छन् भने त्यस्तालाई हामीले बिरुवा पनि दिन्छौँ।
बिरुवा उपलब्ध पनि छ, बिरुवा पनि जमाउनु भएको छ,
बिरुवा पनि जमाइएको छ।
बिरुवा पनि यहाँबाट जाने गरेको छ। अब कसरी खेती गर्न सकिन्छ, कस्तो जमिनमा, कुन कुन ठाउँमा, यसको बारेमा पनि बताइदिनु न।
हजुर बिरुवा पनि। यो अब हजुरको मध्य पहाडी भन्नु पर्यो, मध्य पहाडीमा सम्ममा हुने चिज हो।
हजुर।
हाम्रो यो तराईबाट लिएर मध्य पहाडीसम्म, जस्तो पहाडी लेखामा त अलि गाह्रो हुन्छ। अब हजुरको चाहिँ अलि बढी चिसोमा पलाउनीमा यसको चाहिँ माल थोरै हुन्छ। मध्य पहाडीसम्ममा हामीले कहीँ पनि हामीले यसको खेती गर्न सकिन्छ। र यसलाई यसको चाहिँ माटो कस्तो चाहियो भन्दाखेरि जस्तो पहाडी भेगमा चिउरे माटो भन्छ, हल्का माटो जो सरर चाहिँ उसको जरा खेल्न सकोस्। तराईमा बाल्य माटो भन्छ, यानि पाको माटो, जत्रो पानी आए पनि त्यो पानी त्यो माटो चाहिँ अलि खुकल्लो रहिरहोस् के, पानी आएपछि सर्लक्क सोकोस्, पानी जम्मा नहोस्। पानी जम्मा भयो भने पर यो चाहिँ हाम्रो सफल हुन्छ।
सुक्खा ठाउँमा खेती गर्न सकिन्छ हामीले।
हजुर सुक्खा ठाउँमा खेती गर्न सकिन्छ।
हजुर। अब धेरैले तपाईँसँग सिक्न पनि चाहनु भएको छ होइन, धेरैले तपाईँसँग सम्पर्क पनि गर्न खोज्नुहुन्छ होइन, तपाईँलाई कसरी सम्पर्क गर्न सकिन्छ, तपाईँले के भन्न चाहनुहुन्छ?
अब यसको लागि त अब मेरो अब ठेगाना चाहिँ हजुरले चाहिँ सायद यही मिडिया मार्फत पनि राखिदिनु भयो होला, अन्यथा चाहिँ मेरो फोन नम्बर पनि चाहिँ अब जस्तै 9847352571 मेरो फोन नम्बर भयो। अब यसमा कन्ट्याक्ट गरेपछि मेरो चाहिँ सिधा मसँग कन्ट्याक्ट हुन्छ।
अब यो धुलोलाई होइन अब औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ, साथमा भिटामिन पनि हुन्छ होइन, धेरै गुणहरू यसमा रहेका छन्।
हजुर
अब यसलाई कसरी हामीले प्रयोग गर्न सक्छौँ? अब यसलाई
यसलाई त सबभन्दा पहिलो कुरो अब यदि हामीलाई सुगर भएको कोही साथीहरू हुनुहुन्छ भने त पानीमा खाइदिनुहोस्। पानीमा चाहिँ थोरै पानीमा घोलेर खान सजिलोको लागि थोरै पानीमा घोलेर चाहिँ अब जस्तै एक चम्चा पाउडर पानीमा घोलेर पहिला त्यो झोल पिउनुहोस्, त्यसपछि त्यसलाई सर्लक्क पानीले बगाइदिनुहोस्। ऊ चाहिँ तपाईँले एनी how जसरी हो पेटमा जानु पर्यो। यदि सुगर छैन भने दुधसित खानुहोस् अथवा महमा राखेर खानुहोस्, जसरी सजिलो हुन्छ। एक चम्चा हजुरले यसलाई दिनमा बिहान एक चम्चा साँझ एक चम्चा खानु पर्यो।
यो खाइसकेपछि निको भएको अथवा केही भएको तपाईँले कतिको प्रतिक्रियाहरू पाउनु भएको छ, यसले फाइदा यस्तो गर्यो है भनेर कतिको आउनुहुन्छ?
होइन फाइदा गरो भनेर धेरै नै साथीहरूले भनिरहनु भएको छ र मैले यसमा फाइदा गरेको ढुक्क म केमा छु भन्दाखेरि हिजो मलाई एक क्विन्टल तयार पार्दाखेरि मलाई कहाँ बेचौँ भनेर मलाई लाग्थ्यो भने अहिले टन उत्पादन गरेर पनि मलाई माल पुगेको छैन।
भनेपछि त यसले फाइदा नगरेको भए त चाहिँ यो माल मार्केटमा जाने थिएन। त्यो कारणले पहिलाभन्दा त अहिले चाहिँ कै गुणा चाहिँ तपाईँको 50-60 गुणा हजुरको चाहिँ ऊ माग बढिरहेको अवस्था छ, धेरैजनालाई फाइदा गरिरहेको अवस्था छ।
भनेपछि अहिले पुर्याउन सक्नु भएको छैन तपाईँले।
मैले पुर्याउन सकेको छैन।
अब हामीले शीतल चिनीबाट धेरै फाइदा मिल्छ भनिन्छ होइन, अब भिटामिनहरू पनि धेरै पाइन्छ भन्ने आएको छ, खास के के पाइन्छ यसबाट?
हजुर, अब यसको भनाइ त चाहिँ हजुरको सबै त हामीले क्याटलगमै लेखेका छौँ है। फेरि पनि दुधमा भन्दा 4 गुणा बढी यसमा क्याल्सियम पाइन्छ। हजुरको चाहिँ गाजरमा भन्दा अब हजुरको चाहिँ 7 गुणा बढी यसमा तपाईँको भिटामिन पाइन्छ। अनि पछि यो यसको चाहिँ तपाईँको एक चम्चा धुलो यसको खाँदै गर्दा बाख्राको खुट्टाको सुपमा भन्दा 4 गुणा बढी यसमा चाहिँ क्याल्सियम पाइन्छ। यस्तै लगायत यसमा धेरै छ। अब भनाइअनुसार फाइदै फाइदा छ।
भनेपछि यो खाँदा फाइदै फाइदा छ हामीलाई।
यो खाँदा जताबाट हेर्दा पनि फाइदै फाइदा छ। यसमा हजुरहरूले कुनै किसिमको शङ्का मान्नुपर्ने ठाउँ छैन।
अब यो तपाईँले यो धुलो बनाउने ठाउँमा सेपरेट राख्नु भएको छ होइन, छुट्टै छ, अलिक सफा छ होइन, यो कसरी बनाइन्छ यसको धुलो, यसको बारेमा बताइदिनुहोस् न, यसको पात ल्याएर कसरी बन्छ?
हजुर, अब सबभन्दा पहिलो कुरो त यसको पात ल्याउन भन्दा अगाडि अब सिजन हेरेर पात ल्याइन्छ के अरे। अब यतिखेर बर्खाको पात ल्याउँदाखेरि पनि हामीले चाहिँ दुईचोटि हामीले यसलाई धुनै पर्छ। धोइसकेपछि जहाँ यो हाम्रो सुकाउने ठाउँ हो, पात ल्याएर सुकाउने बेलामा हामी चाहिँ यस्तो खुल्ला भित्र आउनु भएन, हाम्रा रौँ चाहिँ यसका चाहिँ झर्नु भएन, आफ्ना सबै सेफ्टीहरू लगाउनु पर्यो। अनि पछि गएर जुत्ता चप्पल लाएर भित्र आइदिनु भएन। अब यसमा लगाउने चाहिँ यसमा काम गर्दाखेरि लगाउने कपडा भिन्नै हुन पर्यो। यसमा चाहिँ ध्यान पुर्याउनु पर्ने कुराहरू धेरै छन्। सरसफाइमा धेरै ध्यान पुर्याउनु पर्छ सर यसमा। जस्तो बाहिर जाने हुँदाखेरि तपाईँको मास्क लगाएर त्यही किसिमले काम गर्नु पर्यो। धेरै छन् यसमा चाहिँ।
हजुर, अब कसरी धुलो बनाउने? अब यहाँ सुकाइसकेपछि यहाँ सुकाउनुहुन्छ त्यसपछि?
हजुर हजुर, हामीले चाहिँ पहिला ल्याएर धोइन्छ। यहाँ यो कम्पनीभित्र चाहिँ लगाउने कपडा छुट्टै छन्, अनि ती कपडाहरू चाहिँ तपाईँको टाउको समेत ढाकेर रौँ चाहिँ नझरोस् भनेर आफ्नो टाउको ढाकेर सर्लक्क चाहिँ उही सरसफाइ राखेर यहाँ ल्याएर हामीले सर्लक्क चाहिँ तार तारमा झुन्डाइन्छ।
झुन्ड्याएको कति समयपछि यसलाई धुलो बनाउनुका लागि लैजानुहुन्छ?
यो अब हजुरको मौसम हेरेर हुन्छ, चरक्क बाहिर घाम लागेको छ भने पार 2 घन्टादेखि 3 घन्टामा सुक्छ यो।
त्यसपछि धुलो बनाउन सकिन्छ हामीले,
त्यसपछि त्यो पात बर्र तल झर्छ, झर्दाखेरि हाम्रो तलको पात सङ्कलन गरेर मेसिनमा राखो, पिसो, अनि पछि पाउडरमा
पाउडर बन्छ अनि जोख्नुहुन्छ,
जोखिन्छ, अनि पछि मार्केटमा जान्छ,
प्याकिङ गर्नुहुन्छ, त्यसपछि बजारमा पुग्छ।
बजारमा जान्छ। जनाको माग बढिरहेको छ। के कुन प्रयोजनको लागि भन्दा जसलाई गेस्ट्रिक भएको छ, जसलाई सुगर भएको छ, जसलाई प्रेसर हाई भएको छ, जो कमजोरी छ, यस्ता के अरे साथीहरूले, यस्ता बिमारीहरूले धेरैले यसलाई चाहिँ माग गरिरहनु भएको छ र यो यस्तै डब्बामा धेरै नै अहिले खपत भइरहेको अवस्था छ। यसलाई चाहिँ अब अहिले हामीलाई पुर्याउन नै अब अलिक गाह्रो गाह्रो भइरहेको छ। यो त्यो कारणले हजुरहरूलाई पनि चाहना भए कन्ट्याक्ट गर्न सक्नुहुन्छ,
र तपाईँले जानकारी पनि दिनुहुन्छ होइन, र ठाउँ ठाउँमा आवश्यकता पऱ्यो भने पनि
जानकारी पनि म दिन्छु। ठाउँ ठाउँमा आवश्यक परे जस्तै म चाहिँ केही समय अघिको कुरा हो, यो लकडाउन हुनभन्दा अगाडिको कुरा हो, हजुरको चाहिँ पूर्व नेपालगञ्जदेखि माथि के भन्छ त्यो चाहिँ तपाईँको जाजरकोटसम्म म पुगेर आएँ।
जाजरकोटसम्म पनि पुग्नुभयो तपाईँ।
उहाँका साथीहरूलाई सिकाएर अहिले उहाँ 7000 बिरुवा उहाँहरूले रोपिरहनु भएको छ,
भनेपछि जाजरकोटमा पनि हामी यसको खेती गर्न सक्छौँ।
उहाँ गरिरहनु भएको छ। जाजरकोटको तल्लो भागमा उहाँहरूले यो खेती गरिरहनु भएको छ।
अहिलेसम्म कतिलाई सिकाइसक्नुभयो तपाईँले?
लगभग यतिखेरसम्म मेरा चाहिँ 25-30 जना चाहिँ हाम्रा किसानहरू भइसक्नु भएको छ।
भइसक्नु भएको छ। हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
अब यसमा त म त यही भन्छु, हजुरको चाहिँ यसको मात्रै नभएर हाम्रो जडीबुटीको अलिकति सबै हाम्रो नेपाली दाजुभाइहरूलाई यसको विशेष चासो राखेर यसको खेती गरौँ। हामीले यसलाई चाहिँ जति सक्छौँ धेरै उत्पादन गरौँ, जति सकिन्छ बाहिर पठाउने कोसिस गरौँ र हामीलाई बाहिरको पैसो नेपाल ल्याएर नेपाललाई केही टेवा पुगोस् भन्ने मेरो लक्ष्य हो। सबै साथीहरूलाई यही चाहिँ मलाई।
हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण कुराकानी अनि समयको लागि।
हजुर नमस्कार।